एभ्रिवान, स्वागत छ फुटबल टकमा। प्रिमियर लिगको म्याच डे 10मा आर्सनलले बर्नलीलाई इजिली जितेको छ। आर्सनलले बर्नलीलाई फर्स्ट हाफमै 2-0को लिड लिएको थियो र त्यसपछि गेम 2-0मै सकेको छ। र त्यसमा फर्स्ट हाफ एक हिसाबले फर्स्ट गोल चाहिँ सेट पिस गोल थियो र it was a goal from Gyokeres। अनि सेकेन्ड गोल डेक्लन राइसको एउटा मिठो हेडर मार्फत चाहिँ त्यो गोल भएको थियो र त्यो गोल पनि एकदमै राम्रो गोल थियो। अनि आर्सनलले ओपन प्लेमा पनि गोल गर्न सक्छ भनेर इजिली प्रुभ गरेको छ, not only set piece. र त्यसै गरी लिभरपुलले पनि आफ्नो विनिङ वेमा आफ्नो रिदममा गएको छ, किनभने लिभरपुलले एस्टन भिल्लालाई 2-0ले जितेको छ with the gift of Martinez sloppy mistake that is converted to goal by Mohamed Salah। र ग्राभेनबर्गको सेकेन्ड गोल पनि दामी गोल थियो, त्यो गोल पनि राम्रै गोल थियो र कम्फोर्टेबली लिभरपुलले एस्टन भिल्लालाई पनि जितेको छ, which is good to see। त्यसै गरी म्यान सिटीले पनि 3-1ले बर्नमाउथ जस्तो टिमलाई जितेको छ। बर्नमाउथ चाहिँ धेरै कन्सिस्टेन्ट र धेरै राम्रो डिफेन्ड गर्ने र राम्रो टिम थियो, तर सिटीसँग चाहिँ खै के भयो हो, हालान्डलाई फ्री छोडिदिएको छ, डिफेन्स वाइयात, दुई गोल त हावा तालमा खाएको छ, हालान्डले इजिली गोल गरेको छ। हालान्डको रनअपमा फर्स्ट गोल त खतरै गोल भएको थियो, सेकेन्ड गोल पनि इजिली गरिदियो, थर्ड गोल पनि just one of the best गोलै थियो। बर्नमाउथले पनि एउटा गोल त फर्काएको थियो, तर not good game by Bournemouth। अनि अर्को game, interesting game, one of the entertaining game for match day 10 चाहिँ Chelsea, Tottenham versus Chelsea। Tottenham is hosting the game because उसको ग्राउन्डमा थियो त्यो गेम र गेम चाहिँ चेल्सीको धेरै राम्रो थियो भने टोटनह्यामले चाहिँ खै के हुन्छ हो, टोटनह्यामको ब्याक अरू गेम सबै राम्रै भइरहेको थियो भने अहिले आएर चेल्सीसँग के हुन्छ कुन्नी, जहिले चेल्सीसँग आएपछि कि त ड्र गरेर हुन्छ कि त हारेर हुन्छ। र त्यो गेममा त एज if Chelsea होममा खेलिरहेको जस्तो थियो। टोटनह्यामको धेरै मिस्टेकहरू भइरहेको थियो, ब्याक पासहरू मिस्टेक, अनि ब्याक पासमै कति लगभग 3-4 गोलै हुन्थ्यो सायद, तर 1-0 मात्र भयो। काइसिडोको एउटा राम्रो पर्फर्मेन्स थियो त्यो गेममा र काइसिडोको एउटा डिफेन्डिङ ले जाओ पेड्रोले चाहिँ गोल गर्नु पुग्यो र 1-0 भयो स्कोर। त्यसपछि पनि चेल्सीले धेरै चान्सेसहरू पाएको थियो, तर गोलमा चाहिँ परिणत हुन सकेको थिएन। यो टोटनह्याम र चेल्सीको गेम हेर्ने हो भने जहिले पनि चेल्सीले चाहिँ टोटनह्यामलाई ब्रेक लगाएकै हुन्छ। 2015-16 जुन बेला लेस्टरले सिजन जितेको थियो त्यो बेला खास टोटनह्यामले पनि जित्ने चान्सेस धेरै हाई थियो र लास्टमा आएर त्यही चेल्सीसँगै हारेको थियो इडेन हेजार्डको कारणले। र अहिले पनि चेल्सीसँग खै के हुन्छ, त्यसो राम्रो खेलिरहेको टिमले चेल्सीसँग चाहिँ हार्न गएको छ। त्यसै गरी वेस्ट ह्यामले आफ्नो होम गेम न्यू क्यासलसँग जितेको छ 3-1ले। मलाई लाग्छ कि न्यू क्यासलको यो गेम चाहिँ one of the worst game जस्तो लाग्यो। डिफेन्ड पनि लास्टै खत्तम थियो, धेरै नै मिस्टेकहरू भएको थियो न्यू क्यासलको र त्यसलाई चाहिँ सदुपयोग गर्दै वेस्ट ह्यामले सजिलै 3-1ले जितेको छ त्यो गेम। र नुनो स्पेरान्टोको यो चाहिँ पहिलो जित जस्तो लाग्छ मलाई वेस्ट ह्यामलाई म्यानेज गरेपछिको। त्यसै गरी हेर्ने हो भने म्यान युनाइटेडले चाहिँ नटिङह्याम फरेस्टसँग ड्र खेलेको छ, तर त्यो गेम पनि 50-50 नै थियो, तर म्यान युनाइटेडको पनि पर्फर्मेन्स चाहिँ धेरै इम्प्रुभ भइसकेको देखिन्छ। स्टिल डिफेन्समा केही न केही ल्यागिङ चाहिँ छ म्यान युनाइटेडको, होप फ्युचरमा राम्रो गर्छ होला म्यान युनाइटेडले पनि। अब ओभरअल म्याच डे 10को गेमहरू हेर्दाखेरि चाहिँ जित्ने टिमहरू सबैले जितेको छ र जस म्याच डे 10 इन्टरटेनिङ भएको छ भने आर्सनलले पनि आफ्नो ग्याप मेन्टेन गरेको छ र अब हेक्टिक पिरियड आउन लागेको छ। त्यो बेला पनि आर्सनलले आफ्नो मोमेन्टम, आफ्नो प्लेयर रोटेसन गर्यो भने चाहिँ मिकेल आर्टेटाले चाहिँ यो सिजन चाहिँ ट्रफी स्योर जित्नेवाला छ। त्यसैले good luck Gunners, keep the momentum going. Yes.